चिया छानेको
चिया छानेर
बोलीले हँसाउन कति जानेको,
ले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हँसाउन कतै जानेको।
चिया छानेको चौतारीको बर कहाँ गयो भगेरी चरी,
ल ल एकैछिन जाओस्। अँ
कहाँ गयो भगेरी चरी?
अँ अँ अँ
कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी।
अरे
दुईटा चुला भइसके घरैमा, दुईटा चुला भइसके घरैमा, भइसके घरैमा, मामुको ज्यान दबाईको भरैमा, छुट्टी लिनुस् घरमा आउनलाई। कति रहर छ मलाई दसैँमा हजुरसँग टिका लाउनलाई। भइसके घरैमा मामुको ज्यान दबाईको भरैमा, छुट्टी लिनुस् घरमा आउनलाई। कति रहर छ मलाई दसैँमा हजुरसँग टिका लाउनलाई।
बाबा
हे म पनि त गायिका भएकी छु, गायिका भएकी छु, ए आज पनि गीत गाउन लागी छु,
के छु
माया जाल बुन्छु।
माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, गायिका भएकी छु, गायिका भएकी छु, ए आज पनि गीत गाउन लागी छु, माया जाल बुन्छु म।
झिम झिम सानो बाँकी छु।
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे हेर्दाखेरि मान्छे चाहिँ सानी छ, मान्छे चाहिँ सानी छेउ, कति मिठो गीत गाउन जानी छ, माया जाल बुन्छु म। विशेष त स्कट नेपाल परिवारलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा विशेष टेक्नोलोजीलाई अपनाएर हामी यति टाढाबाट पनि तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने मौका पाएका छौँ। यसलाई अन्त्यसम्म हेरिदिनु होला। विशेष गरेर टिका सर, तपाईँलाई हृदयदेखि धन्यवाद छ। आफैमा पनि तपाईँ नेपाली गीत सङ्गीतलाई अत्यन्तै बुझेको मान्छे हुन त साना बच्चाहरू बाल कलाकारहरूलाई अझै हृदयदेखि नै माया गर्नुहुन्छ, नव प्रतिभाहरूलाई एकदमै माया गर्नुहुन्छ। आज पनि त्यही मध्येको एउटा विशेष दिन हो। एउटा त्यस्तो नयाँ प्रतिभा जो सानै उमेरमा एउटा अब्बल दोहोरी गाउन सक्छिन्, अत्यन्तै एउटा ठुला ठुला कलाकारहरू राष्ट्रिय स्तरका कलाकारसँग टक्कर दिएर दोहोरी गाउन सक्छिन्। निस्मा मसँग साथमा छिन् र उनले गाएका गीतहरू पनि बजारमा आइरहेका छन्। तपाईँहरूले एकदमै ओठमा लाली आँखामा गादल, बाहिर हेर आकाशमा बादल, चौतारीको वर चौतारीको वर, पिपलुलाई भर, निस्मा पर पर के रमाइलो छ र, चौतारीको वर पिपलुलाई भर, तिमी पर पर के रमाइलो छ र।
पिपलुलाई भर हे अलियो र भन्दै नि आउँदैछिन्, आमाले नि दोहोरी गीत गाउँदैछिन्।
गाउँदैछु मार्यो।
चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
अरेको पर दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामीसँग प्रत्यक्ष बुटवलबाट एउटा यस्तो प्रतिभा लिएर आएका छौँ।
पक्कै पनि यो भिडियोलाई अन्तिम समय हेर्दै होला र सक्दो सेयर गरेर लाखौँ दर्शकहरू माझ पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। यहाँहरू दुवैलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नानु, नमस्कार।
नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर,
कस्तो लागिरहेको छ आज चाहिँ अनलाइनमा चाहिँ यसरी प्रत्यक्ष आउँदाखेरि?
रमाइलो लागिरहेको छ।
पछिल्लो पटक तपाईँले चाहिँ निकै नै चर्चामा चाहिँ आफ्नो खुखार दोहोरी प्रस्तुतिले धेरैको मन छुनु भएको छ, यो हो कि होइन?
हो,
आज हामी दर्शकहरूलाई पक्कै पनि यो दोहोरी सुनाउनेछ। हामीसँग उज्जवल गिरीजी हाम्रो गायक कलाकार, उहाँ चाहिँ धेरै यसमा संलग्न हुनुहुन्छ, उहाँ पनि हामीसँग सँगसँगै जोडिनु भएको छ नानुलाई लिएर। पक्कै पनि यहाँहरूको एउटा विशेष गीत पनि अहिले भर्खरै आइसकेको छ यहाँहरू दुवैको, त्यो पनि हामी सुनाउने प्रयास गर्नेछौँ। दर्शकहरू पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल नानु, अब अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् है, तिम्रो घर कहाँ हो, के गर्नुहुन्छ, थोरै त्यताबाट सुरु गरौँ, त्यसपछि म उज्जवल सरसँग पनि जोडिन्छु।
दर्शकवृन्दलाई नमस्ते गर्न चाहन्छु।
हजुर,
मेरो घर शङ्खनगर। म चाहिँ बालगायिका निस्मा पोखरेल।
हो, हजुर हजुर। बाल गायिका निस्मा पोखरेल भनेपछि अब सबैले चिन्नुहुन्छ, अब तपाईँको गीततिर अब जाने हो पक्कै पनि होइन, एकदम ठिक छ। उज्जवल सर, यहाँलाई पनि स्वागत छ होइन। अब भर्खरै तपाईँहरूको एउटा गीत पनि आइसकेको छ बजारमा होइन, पक्कै पनि अवश्यले पनि डेफिनेटली हुन त निस्मा पोखरेल नानुको पछिल्लो चाडाबाडाको गीतमा समीक्षा अधिकारी लगायत राजन कार्कीको स्वर अनि हाम्रो नानु निस्मा पोखरेलको स्वरमा निकै नै चर्चामा आएको गीत हो होइन। त्यसपछि अहिले फेरि अर्को दोस्रो गीत मार्केटमा आएको छ तपाईँसँगको सहकार्यमा, यो गीत पनि हामी पक्कै पनि सुन्नेछौँ होइन। अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब नानुसँग आज हामी प्रत्यक्ष छौँ?
हजुर हजुर। विशेष त स्कट नेपाल परिवारलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा विशेष टेक्नोलोजीलाई अपनाएर हामी यति टाढाबाट पनि तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने मौका पाएका छौँ। यसलाई अन्त्यसम्म हेरिदिनु होला। विशेष गरेर टिका सर, तपाईँलाई हृदयदेखि धन्यवाद छ। आफैमा पनि तपाईँ नेपाली गीत सङ्गीतलाई अत्यन्तै बुझेको मान्छे हुन त साना बच्चाहरू बाल कलाकारहरूलाई अझै हृदयदेखि नै माया गर्नुहुन्छ, नव प्रतिभाहरूलाई एकदमै माया गर्नुहुन्छ। आज पनि त्यही मध्येको एउटा विशेष दिन हो। एउटा त्यस्तो नयाँ प्रतिभा जो सानै उमेरमा एउटा अब्बल दोहोरी गाउन सक्छिन्, अत्यन्तै एउटा ठुला ठुला कलाकारहरू राष्ट्रिय स्तरका कलाकारसँग टक्कर दिएर दोहोरी गाउन सक्छिन्। निस्मा मसँग साथमा छिन् र उनले गाएका गीतहरू पनि बजारमा आइरहेका छन्। तपाईँहरूले एकदमै छोटो समयमा मन पराइदिनु भएको छ, सबैजनाले टिकटक बनाइदिइरहनु भएको छ बाल आवाजमा। म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि उज्जवल सर, शुभकामना छ, यो गीतले निकै नै चर्चा पाउनेछ मलाई लागिरहेको छ। दसैँ पनि अब नजिकिँदै छ होइन, भर्खर तपाईँहरूको गीत यो बाहिर आइसकेको छ। अब हाम्रो नानुको प्रतिभातिर जाने सँगसँगै आज दोहोरीको टक्कर हुन्छ कि हुन्न तपाईँसँग नानुको आज?
हुन्छ, नानु खास विशेष गरेर दोहोरी नै गाउने भएको कारणले गर्दा नानुले गाएका दुई तिनवटा गीतहरू जति छन् गाउनुहुन्छ नानुले, नानुको आवाजमा, त्यसपछि हामी फेरि दोहोरी गाइहाल्छौँ।
हुन्छ हुन्छ। ल नानु, पहिला एउटा गीतबाट सुरु गरिहालौँ। अब तपाईँलाई कस्तो कुन गीत तपाईँलाई अलिकति कुन मनपर्छ दर्शकहरूलाई सुनाइदिनुहोस् एउटा गीत है पहिला।
हजुर परदेश भएकोलाई के थाहा छ, भएकोलाई के थाहा छ, घरमा कति पिर छ व्यथा छ, छुट्टी लिनुस् घरमा आउनलाई। कति रहर छ मलाई दसैँमा हजुरसँग टिका लाउनलाई।
मामुको फोन उठायौ छोरी, उठायौ छोरी, सपना देखे निदैन रातभरि, यो साल पनि पाइन आउनलाई। कति रहर छ मलाई दसैँमा, तिमीसँगै टिका लाउनलाई। कति रहर छ मलाई दसैँमा, तिमीसँगै टिका लाउनलाई।
दुईटा चुला भइसके घरैमा, भइसके घरैमा, मामुको ज्यान दबाईको भरैमा, छुट्टी लिनुस् घरमा आउनलाई। कति रहर छ मलाई दसैँमा, हजुरसँग टिका लाउनलाई।
बाबासँग बोल्ने रे भन्देऊ त, बोल्ने रे भन्देऊ त, जाऊ त छोरे मामुलाई फोन देऊ त, यो साल पनि पाइन आउनलाई। कति रहर छ मलाई दसैँमा, तिमीसँगै टिका लाउनलाई। हजुर टिका सर।
एकदमै एकदमै यो गीतले चाहिँ एकदम मार्मिक छ। यसमा चाहिँ यस्तो शब्दहरू यसमा रचना गरिएको छ। पक्कै पनि एउटा प्रवासी नेपालीहरूको लागि, प्रवासमा जो हुनुहुन्छ उहाँहरूको मन छुने यो रचना छ। पक्कै पनि यसले धेरै दर्शकहरूले यसलाई चाहिँ माया गरिदिनु होला। यसको पुरा गीत चाहिँ युट्युबमा आइसकेको छ, उज्जवल गिरी अफिसियल युट्युब च्यानल मार्फत। दर्शकबिन यो गीतलाई पुरा सुनिदिनु होला। एकदमै यसमा चाहिँ निकै नै मेहनत गरेर बनाइएको छ। नानुको प्रतिभा यसमा चाहिँ झल्किएको छ। उज्जवल सरको लगायत यसमा धेरैको मेहनतले बनेको यो दसैँ गीत सबैले सेयर गरिदिनु होला अनि पुरा गीत हेरिदिनु होला भन्न चाहन्छु।
Thank you sir.
दोहोरी नै अब चाहिँ यहाँ चाहिँ एकदमै लोकप्रिय हुन्छ हाम्रो दर्शकहरूको लागि, किनभने अब यहाँ चाहिँ पछिल्लो समयमा कमला घिमिरे अब धेरै यसमा चाहिँ दोहोरीमा एकदमै निकै नै खटिराख्नु भएको छ। त्यसपछि हाम्रो निस्मा पोखरेलको नाम चाहिँ अहिले एकदमै चर्चामा आइरहेको छ। अब नानु, अब चाहिँ दोहोरीमा सुरु गरौँ है, प्रवेश गरौँ है। ल मजाले ल।
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो पतुकै हुन्छु म। ल सुरु तिमीले गर्ने है। ल।
हे म पनि त गायिका भाकी छु, गायिका भाकी छु, ए आज पनि गीत गाउन लाकी छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, गायिका भाकी छु, गायिका भाकी छु, ए आज पनि गीत गाउन लाकी छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे हेर्दाखेरि मान्छे चाहिँ सानी छ, मान्छे चाहिँ सानी छेउ, कति मिठो गीत गाउन जानी छौ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म। मान्छे चाहिँ सानी छौ, मान्छे चाहिँ सानी छेउ, कति मिठो गीत गाउन जानी छेउ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म।
मान्छे म त अलिअलि सानी छु, अलिअलि सानी छु, ए सानी भैनी गीत गाउन जानी छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली फुतुकै हुन्छु म।
सानो।
हे रहेछ तिम्रो भेट हुन लेखेको, भेट हुन लेखेको, गीत गाउनलाई को कसलाई देखेको, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म।
ए मैले दोरी सबैसँग खेल्छु नि, सबैसँग खेल्छु नि। ए गायिका भएसी सबैलाई भेट्छु नि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। दोरी त खेल्छु नि, दोरी त खेल्छु नि। ए गायिका भएर सबैलाई भेट्छु नि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे कलाकार बन्न गाह्रो छ थाहा होला, गाह्रो छ थाहा होला, तिमलाई भाइरल हुन मन ला होला, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म।
छिटै म त इन्द्रेणी गइहाल्छु, इन्द्रेणी गइहाल्छु। ए भाइरल पनि म पनि भइहाल्छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ए थाहा छ मलाई कलाकार बन्छेउ, कलाकार बन्छेउ, कमला दिदी देखेसी के भन्छेउ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म।
मेरो बाबाले खानी त्यही भोला त, खानी त्यही भोला त। ए कमला दिदी देखेसी के भन्छु होला त, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे इन्द्रेणी जानी चाहिँ धोको छ, जानी चाहिँ धोको छ, घरमा अरू बताइदेऊ को को छ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म।
मैले दोरी गाएको पो सुन्नुहुन्छ, गाएको पो सुन्नुहुन्छ। ए घरमा आमा दाइ मम्मी हुनुहुन्छ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
तिम सानो परेली हुन्छु म।
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे मान्छे राम्री बोलीको खानी छेउ, बोलीको खानी छेउ, गाउने मात्रै कि पढ्न नि जाने छेउ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
मैले पनि दोहोरी गीत गाउँछु नि, दोहोरी गीत गाउँछु नि। ए पढ्नमा त मेडलै पाउँछु नि, माया जाल बुन्छु म।
कमाइराख्छ।
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे गिदाउनी रहर लाग्ने हो कहिले लाग्ने हो कहिले ए कति मेडल पाइसक्यौ अहिले माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। अरे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
इन्द्रेणीमा जानी नि कहिले त, जानी नि कहिले त। ए 10वटा मेडल पाइसके मैले त, माया जाल बुन्छु म।
अहिले त म
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए थाहा छ तिम्रो चकचके बानी हो, चकचके बानी हो। ए दसैँ पछि इन्द्रेणी जाने हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
भाइ रोएर भयो नि निलाई, भयो नि निलाई। ए इन्द्रेणी त लैजानुहुन्छ कि नै, माया जाल बुन्छु म।
म
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे इन्द्रेणीमा जानी त पक्का भो, जानी त पक्का भो। हे तिमी आइसी कमला धक्का भो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
जाँदै जाँदै जान्छ नि दिन नि, जान्छ नि दिन नि। ए म आएसी त कमला किन नि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
रेली भूतकै भयो म
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
रेली म।
दुवैजना बजारमा बिक्न छ, बजारमा बिक्न छ। ए दिदीसँग धेरै चिज सिक्न छ, ए माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
म पनि त गायिका भएर, गायिका भएर, ए सिकी हाल्छु इन्द्रेणी गएर माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे आजकल भाइरल के साह्रो विधि हो, के साह्रो विधि हो, कमला तिम्रो अग्रज हो दिदी हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
गीत गाउन त रानी की खानी छु, रानी की खानी छु। ए कमलाले भन्दा दोरी त जानी छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे म त हेर सिकारु गीत गाउन आउँदैन, गीत गाउन आउँदैन, कमलाले झैँ गाउँ च्याउ झैँ लाउँदैन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
लुगा पनि अर्को नि फेर्नुस् न, अर्को नि फेर्नुस् न। ए गाइहाल्छु नि इन्द्रेणी गएर हेर्नुस् न, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ए तिमीले झैँ अरूले गाउँदैन, अरूले गाउँदैन, तिमीलाई नाच्न आउँछ कि आउँदैन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
दोहोरी गीत जानी छु मैले नि, जानी छु मैले नि, आउँछ नि त देखाम नै अहिले नि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे बाहिरैतिर भर्खरै गए अहिले, भर्खरै गए अहिले, ए तिमीसित नसक्ने भए अहिले, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
यहाँ बस्नु न फोटो नि खिचिदिन्छु, फोटो नि खिचिदिन्छु, ए हेर्दै जानुस् हजुरलाई जित्दिन्छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे बरु तयार हुन्छु म आउन, हुन्छु म आउन, मलाई पनि सिकाइदेऊ गीत गाउन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। अरे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बास्ना आयो फुलैको गजुरले, फुलैको गजुरले, ए गाउँदै जानुस् सिक्नुहुन्छ हजुरले, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए मैले गाउने विश्वासै लाउँदैन, विश्वासै लाउँदैन, ए तिमलाई जस्तै फर्काउन आउँदैन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
भाइले पनि दोहोरी गीत गाउँछ है, दोहोरी गीत गाउँछ है, फर्काउनुहुन्छ फर्काउन आउँछ है, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए सिम्पल सिम्पल गीत गाउँछु मैले त, गीत गाउँछु मैले त, ए गाउँदा गाउँदै बिराउँछु कहिले त, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे हजुरलाई नि हेपेको छैन नि, हेपेको होइन नि, ए हजुरले त बिराउनु छैन नि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे नाच्ने गाउने कला छ छन त, कला छ छन त, ठोली भाषी के बन्छौ भन त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए मलाई पनि गायिका बन्न मन छ, गायिका बन्न मन छ, बन्ने इच्छा ठुलै पो भन्, मन मन त अर्कै चिज बन्ने भन्छ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए तिमीले कुरा गरिछौ हावाको, गरिछौ हावाको, डाक्टर बन्ने रहर छ रे बाबाको, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
पक्नु भन्दा मलाई नि पक्नु भो, मलाई नि पक्नु भो, ए बाबा पनि भन्नु भो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए तिमीलाई गीत गाउन यहाँबाट झिकाएको, यहाँबाट झिकाएको, कसले हो त गीत गाउन सिकाएको, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
मेरा लागि सब थोक कोडल हो, सब थोक कोडल हो। ए छोरी गायिका आमा चाहिँ मोडल हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए यो समाजको नमुनै है छौ त, नमुनै है छौ त। ए घरका सबै कलाकार रहेछौ त, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए मोडलको त सट्टा नि खुडल भो, सट्टा नि खुडल भो। ए गायिका होइन कोही कोही त मोडल हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए मम्मी नायिका छोरी चाहिँ गायिका हो, छोरी चाहिँ गायिका हो। ए फेरि बाबा मोडल मम्मी चाहिँ नायिका हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए निस्मा झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बाबा गायकार नायिका नि भइसक्नु, नायिका नि भइसक्नु, नायिका होइन गायिका जो भइसक्नु, माया जाल बुन्छु म।
भइसक्नु करायो फेरि।
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए अहिले बाबा कहाँ हुनुहुन्छ भन्देऊ न, भएको भन्देऊ न। ए तिमी पनि नायिका जो बन्देऊ न, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बारीको मकै नि खन्दैछु, मकै नि खन्दैछु। ए मोडल भए नायिका त बन्दैछु, माया जाल बुन्छु म।
बन्दै
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे कति राम्री छौ निस्मा जिस्के कि, छौ निस्मा जिस्के कि, ए कति साह्रै सिकेर निस्के कि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ निस्माले, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ निस्माले, भुतुकै हुन्छु म।
ए बाबाले नि दोहोरी गीत गाउने, दोहोरी गीत गाउने, क्यारम त नि इन्टरभ्यू लिन आउने, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए तिमीले गाएका गीत बजारमा छाइसक्यो, बजारमा छाइसक्यो, ए भाइरल हुने लक्षण आइसक्यो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
गीत गाउनलाई पोखरा गइसके, पोखरा गइसके, ए भाइरल त म उहिले नै भइसके, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। इन्द्रेणी गइसके, पोखरा गइसके, ए भाइरल त म उहिले नै भइसके, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए मेरो सम्मान छँदैछ जसले हो, छँदैछ जसले हो, ए तिमलाई भाइरल बनाएको कसले हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बास्ना बनाउने फुलैको गजुले हो नि, फुलैको गजुले हो नि, ए भाइरल बनाउने त हजुरले नि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै।
काउ परेली भुतुकै हुन्छु म।
हे हेर्दा हेर्दै यस्तो दिन आइदियो, यस्तो दिन आइदियो, अघिल्लो दाँत के चाहिले खाइदियो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
बिरालोले दोहोरी गीत गाइदियो, दोहोरी गीत गाइदियो, ए अघिल्लो दाँत मुसाले खाइदियो, माया जाल बुन्छु म।
खाइदियो।
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे तिम्रो जीवन राम्रै छ जितबाट, राम्रै छ जितबाट, ए टिका सरलाई के भन्छौ गीतबाट, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
नचाहिने सामान बजारमा बिकाउनु सामान त, बिकाउनु सामान त, ए बोल्नलाई सिकाउनुस् मलाई त, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे गीत गाउनलाई स्कर्ट नेपालमा आइया छ, नेपालमा आइया छ, तिम्रो साथ हजुरको चाहिया छ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
बुढा बुढीले माया गाँसेनी, ले माया गाँसेनी, गीत गाएको देखे सबले नि हाँसेनी, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे आँखा पीडा भएको धुवाले हो, भएको धुवाले हो, ए तिमलाई भाइरल बनाउने उहाँले हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
कति भयो बारी नि खनी त, बारी नि खनी त, ए थाहा छ मलाई उहाँले नै भन्ने त, माया जाल बुन्छु म।
भन्ने त माया जाल।
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे गाउँदा गाउँदै गीत गाउने साथमा आओ, गीत गाउने साथमा आओ, बाँकी कुरो हजुरको काँधमा आओ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
छुटिँदैनन् मायाको गाँसमा, मायाको गाँसमा, केला नआउनु आइको साथमा, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे यिनलाई विदेश बोलाउने कहिले हो, बोलाउने कहिले हो, ए सँगै आउँदा ल्याउने चाहिँ मैले हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
मायाले नि कसैलाई साँच्दैनन्, कसैलाई साँच्दैनन्, ए मैले गाएर कोही पनि हाँस्दैनन्, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ए झिम झिम सानो म झिम्काउ परेली भुतुकै हुन्छु म।
ए खुसी छैनौ सिरेसा बनी छेउ, सिरेसा बनी छेउ, ए रुनी गाउँछेउ हाँसेनन् भनी छेउ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म।
गायिका भएर सबको साथ पाइछु नि, सबको साथ पाइछु नि, कारुनी गीत गाइछु, घाँसो लाग्ने गीत गाइछु नि, माया जाल बुन्छु म।
गाइछु नि माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे यिनलाई हार्न पर्दैन तब त, पर्दैन तब त, हे अर्को भाका गीत गाम है अब त, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म।
कतिवटा अम्ला छन् गर्नुहोस् त, अम्ला छन् गर्नुहोस् त, गीत गाम्ला नि हजुरले भन्नुहोस् त, माया जाल बुन्छु म।
भन्नुहोस् त।
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
पर पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर,
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ए ओठमा लाली आँखामा गादल, बाहिर हेर आकाशमा बादल, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, निस्मा पर पर के रमाइलो छ र।
पिपलुलाई भर।
चौतारीको बर पिपलुलाई भर, तिमी पर पर के रमाइलो छ र।
हे अलियो र भन्दै नि आउँदैछिन् आमाले नि दोहोरी गीत गाउँदैछिन्।
गाउँदैछु मार्यो।
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हरिको पर डर
चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिम्रो खुसी मिलेसी त्यसैमा, आमालाई नि जोडम क्याउ यसैमा, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
हरिको बर बालुलाई बर
मिलेसी त्यसैमा मामुलाई नि जोडम क्याउ यसैमा, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, ए निस्मा पर पर के रमाइलो छ र।
हे मेरा बाउले खान्न नि गाजा त, बोलाम्ला नि हुन्छ नि साँझ त। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ए लामो कपाल काटेर छोटाइ छेउ, के खान्छेउ र बेसरी मोटाइ छेउ, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
काटेर छोटाइ छेउ, के खान्छौ र पुटुक्क मोटाइ छेउ, चौतारीको बर, चौतारीको बर, माया पर पर, के रमाइलो छ र निस्मा माया गर।
हे आमालाई नि माया त साँच्छु नि, मासुका डल्ला पो खान्छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
ए तिमीले गीत गाएर थकाउनी, यति मिठो रहेछ पकाउनी, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, ए निस्मा पर पर, के रमाइलो छ र गाएर थकाउनी, यति मिठो कसले हो पकाउनी, चौतारीको बर, चौतारीको बर, तिमी पर पर, माया माया गर, के रमाइलो छ र।
हे भाइरो ए पार मैले हो फकाउने, भात भन्दा नि दोरी हो पकाउने। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
दोरी पकाउने,
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
ए अल्छी तिमी अबेरै उठ्छौ रे, सुत्दा पनि गीत गाउँदै सुत्छौ रे, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, ए निस्मा पर पर, के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, ए तिमी पर पर, के रमाइलो छ र।
हे मैले पनि नयाँ लुगा फेरि, गीत चाहिँ होइन मोबाइल हो हेरी। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे मम्मीलाई जहिले दुःखमा जेल छेउ रे, पढ्ने होइन गेम मात्रै खेल्छौ रे, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, निस्मा पर पर, के रमाइलो छ र, दुःखमा जेल छौ रे, पढ्ने होइन गेम मात्रै खेल्छौ रे, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, ए निस्मा पर पर, के रमाइलो छ र।
हे गीत गाउन त अलि त सानी छु, पढेर त गीत गाउन जानी छु।
ए नसकिने भयो।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
सकिन्न सकिन्न सर।
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे मैले कुरा बुझेर आछु, पढ्दाखेरि फेल हुन्छौ थाहा पाछु, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, ए निस्मा पर पर, के रमाइलो छ र।
हे बारी र मकै नि खनेर नै भने फर्स्ट हुन्छु भनेर।
भनेर
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
अब चिया छानेर
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र।
पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
ठिक छ सर।
नानुलाई चिया छानेर पनि आउँछ भाका?
आउँछ।
ए, त्यो धेरै लामो नै, थोरै गाउन एक दुई टुक।
लगाइदियो त।
चिया छान। बामा त मायाको खानी हुन् दुवै मेरा, आँखाको रानी हुन् चिया
चिया छानेको
या छानेर
बोलीले हँसाउन कति जानेको,
ले हँसाउन कति जानेको, हे बलिले हँसाउन कति जानेको।
हँसाउन कतै जानेको,
हे मान्छे राम्री तिमी नि सानी छेउ गाउन उस्तै, झन् धेरै ज्ञानी छेउ चिया छानेको, हे बलिले हँसाउन कति जानेको, हे बलिले हँसाउन कति जानेको।
कतै जानेको,
ए इन्द्रेणीमा लाने त कहिले त दोरी केला, नजानुन् मैले त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
छानेको, छानेको,
हे सबै कुरा छँदैछ छन त अरू के के जानी छेउ भन त चिया छानेको, ए बलिले हँसाउन कति जानेको, ए छँदैछ छन त अरू के के जानी छेउ भन त चिया छानेको, ए बलिले हँसाउन कति जानेको, ए बलिले हँसाउन कति जानेको।
चिया छानेको,
ए मैले पनि बारीका खन्छु नि, मैले पनि मकै त खन्छु नि, जानी छु नि, सबै थोक भन्छु नि, चिया छानेको,
चिया छानेको,
छानेको,
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए बलि हे पढ्न पनि जान्नु छ अब त कलाकार भइन्छ तब त चिया छानेको, ए बलिले हँसाउन कति जानेको, ए जान्नु छ अब त कलाकार बनिन्छ तब त चिया छानेको, बलिले हँसाउन कति जानेको, ए बलिले हँसाउन कति जानेको।
रहर छ नि मासु भात खान त धोको थियो, इन्द्रेणी जान त चिया छानेको,
छानेको,
बोलीले हँसाउन कति जानेको, मासु भात खान त धोको थियो, इन्द्रेणी जान त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
जान त चिया छानेको। पक्कै पनि नानु, तिमीसँग नसकिने भयो है दोहोरीमा।
हजुर।
तिम्रो धोको पक्कै पनि तिम्रो सपना पुरा हुन्छ छिट्टै। कृष्ण कणेलज्यूले चाहिँ इन्द्रेणीमा लैजानुहुन्छ। तिम्रो प्रतिभा निकै नै मिठो छ नानु। दोहोरीमा चाहिँ मजाले नहेरिकन नपढिकन यति यिनी शब्दहरू आफै उच्चारण गरेर यति मिठो प्रतिभा हाम्रो दर्शकहरूलाई पस्किदेऊ। धेरै धेरै धन्यवाद छ। अरू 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 कुन भाका मनपर्छ तिमीलाई दोहोरीमा?
मलाई त 10 नम्बरले जितिन्।
धेरै चाहिँ तिमीलाई मनपर्ने भाका?
चिया छानेको चौतारीको बर कहाँ गयो भगेरी चरी,
अँ
कहाँ गयो भगेरी चरी?
अँ अँ अँ
कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी।
अरे नानु, अब तिमीले यो गीतको रियाज पनि गरेछौ, म्युजिक क्लासहरू पनि सुरु गरेकी छौ।
गर्छु।
पक्कै पनि धेरै मिठो छ हजुरको प्रतिभा। पक्कै पनि तिम्रो चाहना पटक पटक इन्द्रेणीको याद आउँछ, इन्द्रेणीको माया लगाइरहेछ, एक दिन अवश्य पनि पुग्नेछौ त्यो स्थानमा होइन, छिटो चाँडो। पक्कै पनि यस्तै अगाडि बढ्नु। नानु, अहिले कति कक्षामा पढ्छौ तिमीले?
एक कक्षामा।
एक कक्षामा। कति वर्षको उमेर भयो?
1।
कति वर्ष कि भयो तिमी?
7 वर्षको।
7 वर्षको भयो?
7।
7 वर्ष? अहिले 7 वर्षमा छौ।
7 वर्षको एक कक्षामा पढ्नुहुन्छ। अनि चाहिँ स्कुलमा के भन्नुहुन्छ टिचरहरूले चाहिँ यस्तो अहिले चाहिँ तिम्रो यो गीत आइरहेको छ, यस्तो दोहोरी जानेकी छौ होइन, उहाँहरूले के भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ?
गर्नुहुन्छ।
के भन्नुहुन्छ?
मैले दोहोरी गीत सुन्छु भन्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है भन्छु।
ए अँ, अनि चाहिँ बाबाले के गर्नुहुन्छ?
बाबाले नि गीत गाउनुहुन्थ्यो।
ए गीत गाउनुहुन्थ्यो? अनि कहाँ हुनुहुन्छ त अहिले?
अहिले जापान हुनुहुन्छ।
ए बाबा जापानमा हुनुहुन्छ। अनि मम्मीलाई कतिको मनपर्छ गीतहरू?
खै थाहा छैन।
गीत गुनगुनाउनुहुन्न हजुरसँग, हजुरले दोहोरी गाउँदाखेरि
गुनगुनाउनुहुन्छ।
हो? अनि गाउनुहोस् भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
के भन्नुभयो?
मम्मीले सपोर्ट गर्नुहुन्छ, यस्तै गीत गाउनुहोस् अगाडि बढ भन्नुहुन्छ?
भन्नुहुन्छ।
ए
दाइ नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले चाहिँ नानीहरूको यो भाइरल हुने समय आइरहेको छ। 101 प्रतिभावान नानीहरू चाहिँ अहिले चाहिँ देखिनु भएको छ। अहिले गएर निस्मा पोखरेल पनि 101 दोहोरी गायिका हुनुहुँदो रहेछ। हामीहरूलाई जानकारी पनि थिएन त्यति भर्खरै चाहिँ अब उहाँको धेरै गीतहरू आइसकेको छ है।
हजुर।
के भन्नुहुन्छ, कसरी यो चाहिँ कसरी सम्भव भयो नानी चाहिँ यो दोहोरी गाउनमा, यो कहाँबाट आयो प्रेरणा?
उसको बाबाले पनि गाउनुहुन्थ्यो।
ए उहाँले नानुले भन्नुभएको थियो बाबाले गीत गाउनुहुन्छ।
हजुर हजुर हजुर, उहाँ घरपट्टिको फ्यामिली, हजुरआमा, उनको फुपू, अङ्कल, ड्याडी सबैले गाउनुहुन्छ। मैले त जानेको छैन।
बाबाको चाहिँ गीतहरू पनि आइसकेको छ बजारहरूमा, कस्तो छ?
हजुर, पहिला एल्बमहरू निकाल्नु भएको थियो धेरै पहिला।
उहाँको नाम के भन्नुभयो, बाबाको नाम?
अहिले त मदन पोखरेल।
मदन पोखरेल। हजुर हजुर।
हजुर हजुर हजुर। अनि अहिले त विदेशमा हुनुहुन्छ, अहिले भर्खरै निकाल्नु भएको छैन एल्बमहरू त अलि पहिला।
ए भनेपछि नानुले चाहिँ बाबाबाट चाहिँ एउटा चाहिँ प्रेरणा मिलेको, बाबाले नै गाउनुहुन्छ मैले पनि गाउँछु भन्ने होइन?
हजुर हजुर, हो।
अनि
नानुले गाउँ, हजुर, नानुले गाउँछिन् भनेर अब यहाँ अगाडि ल्याउने, सबैलाई चिनाउने मेरो आदरणीय दाई उज्जवल गिरीले नै गर्नुभएको।
पक्कै पनि उहाँको त हामीले चाहिँ देखिरहेका छौँ, उहाँले धेरै गर्नुभएको छ।
हजुर
अहिले चाहिँ उहाँको सहकार्यमा सँगसँगै एउटा नानुको गीत पनि आइसकेको छ, दसैँ गीत होइन, एकदमै मार्मिक गीत छ, एकदमै मन छुने गीत छ।
हजुर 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 हजुर
अनि चाहिँ नानुले अब 7 वर्षको यो उमेरमा मजाले दोहोरीमा टक्कर दिने, उहाँले चाहिँ आफ्नै शब्द रचनाहरूमा होइन अब एकदमै अगाडि बढेकी छन्।
हजुर
पक्कै पनि अब धेरै मिडियाहरूमा पनि पक्कै पनि आउने छिन्, मलाई आशा छ।
हजुर
उहाँको गीत यो सङ्गीत होइन एकदमै अगाडि बढेकी छन्, पक्कै पनि यसलाई चाहिँ निरन्तरता दिनुहोला भन्न चाहन्छु।
हजुर।
अरू के छ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले मन पराइदिनु होला, नानुले गीत गाउँछिन् होइन, सबैले हेर्नु, लाइक कमेन्ट गर्नु, कस्तो गाउँछिन् सल्लाह सुझाव दिनु। बच्चा सानै छिन्,
हो
सबै चिज भर्खरै जानेको हुँदैन। अब पढाइले पनि कुनै कुनै शब्दहरू गीत गाउँदाखेरि कतै काहीँ कतै नमिलेको हुन्छ होइन।
हो, तर
ठुला ठुला अग्रज कलाकारहरूले गाउँदाखेरि त कतै कतै मिस्टेक हुन्छ भने उहाँहरू त भर्खर फुल्न लागेको कपिला।
हो सबभन्दा हो सबभन्दा ठुलो कुरो त यसलाई निरन्तरता दिनु, यसमा चाहिँ यसमा यसरी चाहिँ लागि पर्नु, तिनी शब्दहरू जे जस्तो भए पनि उनले मिलाउने यो सानो उमेरमा होइन, त्यही नै ठुलो कुरा हो।
हजुर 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 हजुर।
तर पक्कै पनि अगाडि बढ्नेछ।
म आफै सुन्दाखेरि पनि अब दाइले गाएर कुनै चिज सोद्धाखेरि ला अब नानुले के भन्लिन् भनेर मलाई एकदम डर लाग्छ कि भित्रैबाट। अब मैले त त्यो नसक्ने नगाउने, अब के भन्ला बच्चाले, अब के गाउलिन् भन्ने जस्तो हुन्छ।
हजुर,
अब त्यो गड गिफ्ट नै भन्छु मैले यसलाई।
पक्कै पनि पक्कै पनि पक्कै पनि एउटा चाहिँ त्यो केही न केही हुन्छ, किनभने बाबामा पनि एउटा गाउने शैली, उहाँमा पनि एउटा कलाकार, एउटा गायक बन्ने एउटा चाहिँ रहर भनौँ, उहाँ गायक पनि हुनुहुँदो रहेछ होइन, गीत गाउनु रहेछ, त्यसबाट पनि एउटा केही न केही एउटा चाहिँ जान सक्छ होइन।
हजुर हजुर
त्यस कारणले पनि यो सबैलाई चाहिँ यो सम्भव छैन।
हजुर
उनको राम्रो हुन्छ, एकदमै स्वर एकदमै मिठो छ, जुन भाकालाई पनि उनले कस्तो मजाले आनन्दले नआत्तिकन होइन, जस्तै हामीले कमला घिमिरेलाई हेर्ने भने एकदम चञ्चले छिन् उनी, एकदम छिटछिटो गर्छिन्, यिनी चाहिँ यिनलाई हेर्दाखेरि चाहिँ कस्तो मजाले रिल्याक्स तरिकाले मजाले गाउँछिन् होइन।
हजुर हजुर हो हजुर हजुर सर।
एकदमै एकदमै राम्रो लाग्यो, एकदमै मिठो लाग्यो। मैले देखेको थिएन पछिल्लो समयमा हाम्रो चाहिँ समीक्षा अधिकारी राजन कार्कीज्यूको सहकार्यमा यिनको गीत पनि आएर धेरैले हेर्नु भएको रहेछ। त्यो गीत मैले थोरै सुनेको थिएँ।
हजुर हजुर
त्यसपछि अहिले लगत्तै अर्को गीत पनि आइसकेको छ होइन।
हजुर
अब नानी एकदमै चर्चामा आउँछिन्, यहाँको गीतलाई धेरैले मन पराउनु भएको छ। अनि चाहिँ यहाँलाई पक्कै पनि यस्तै बाल कलाकारहरू अब समीक्षा आउनुभयो, त्यस्तै अरू अहिले जिया भूषालजी पनि आउनु भएको छ।
हजुर
अहिले धेरै नानीहरू धेरै चर्चामा छन्, एकदम भाइरल भइरहेका छन्।
हजुर हजुर हजुर।
के भन्छौ नानु, अब चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु? यहाँ लाखौँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु?
भन, गीतहरू मन पराइदिनु होला।
मेरो गीतहरूलाई माया गरिदिनु होला, म दोहोरी गायिका बन्न चाहन्छु, हाम्रो कमला घिमिरे जस्तै अगाडि बढ्न चाहन्छु, एक दिन इन्द्रेणीमा पनि पुगेर मैले चाहिँ गीत गाउँछु भनेर के भन्न चाहनुहुन्छ?
नमस्ते।
केही पनि नै।
गीतहरू
मेरो गीतलाई सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
माया
अच्छा, गीतको अलावा तिमीलाई अरू के कुराहरू मनपर्छ? अरू पनि छ प्रतिभाहरू तिमीसँग? के छ, के मन पराउँछौ?
छैन।
अरू गीतै हो है, दोहोरी गीत सबभन्दा धेरै मनपर्ने दोहोरी गीत, दोहोरीमा टक्कर दिन मनपर्छ तिमीलाई।
गाइदेऊ न एउटा आधुनिक गीत। गीत गाउँ न त आधुनिक।
यसलाई एउटा सानो गाइदेऊ, पुरा गाउनु पर्दैन, 2-3 लाइनको
एलिना चौलान दिदीको।
दोहोरी कि
दोहोरी होइन।
फरक गाउँदा नि हुन्छ।
कहिले पुग्छ खै कुन्नी धन पनि हाम्रो पनि, बुझ्नुहोस् न मन पनि चाडबाडमा कोही छैन ए बाबा हाम्रो आडमा, खै कुन्नी धन पनि हाम्रो पनि, बुझ्नुहोस् न मन पनि चाडबाडमा कोही छैन ए बाबा हाम्रो आडमा, कोही छैन ए बाबा हाम्रो आडमा।
एकदम मिठो छ यो चाडबाडको जो गीत आइसकेको त्यसबाट गाउनुभयो होइन?
हजुर।
हजुर हो।
यसमा चाहिँ समीक्षा दिदीले पनि गाउनु भएको छ होइन?
हो,
नाम भन न। राजन मामाको समीक्षा।
राजन मामाको स्वर, समीक्षा दिदीको स्वर, मेरो स्वर,
सागर लामाले सङ्गीत गर्नुभएको भन।
सागर लामा मामाले यो
सङ्गीत शब्द लेखिदिनु भएको भन।
शब्द लेखिदिनु भएको।
धेरैले मन पराउनु भएको छ त्यो गीतलाई होइन?
हजुर हो।
हजुर।
अनि चाहिँ हाम्रो चाहिँ निस्मा पोखरेलजी यसरी त्यति मिडियामा त्यति आउनु भएको छैन, त्यही भएर पनि त्यति बोल्न त्यति खुलेर पनि आउन सक्नु भएको छैन। तर चाहिँ ठिक छ, अब बिस्तारै धेरै मिडियाहरूमा नि आउनुहुन्छ होइन। अब तपाईँसँगको दोहोरी हामीले पक्कै पनि यहाँ राख्नेछौँ, लाखौँ दर्शकहरूले मन पराउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। एकदम मिठो छ नानुको प्रतिभा, एकदमै आफ्नै शब्दमा यस्तो मजाले गीत गाउनुभयो। पक्कै पनि यो प्रतिभालाई धेरैले मन पराउनु हुनेछ भन्न पनि चाहन्छु। अनि चाहिँ हामीसँग दर्शकबिन आमा हुनुहुन्छ, आमा छोरी अहिले चाहिँ नानुको प्रतिभालाई देखेर मैले थोरै आमा बाबा पनि जोडिने प्रयास गरेँ। अब नानुले अहिले एक कक्षामा पढ्नुहुन्छ, 7 वर्षकी हुनुभयो होइन। अहिले कि बाल प्रतिभा, बाल गायिका, एकदमै मिठो छ नानीको।
हजुर हजुर
पक्कै पनि यहाँले चाहिँ यहाँको प्रयासलाई यहाँलाई अगाडि बढाउने निरन्तरता पक्कै पनि दिनुहोला भन्न चाहन्छु। अरू के भन्न चाहनुहुन्छ?
हजुर। फर्स्ट अफ अल त गीतहरू बजारमा आएको छ, उनको फर्स्ट एल्बम होइन। भर्खर यसरी बोलेको नै उनी भर्खर पहिलो पटक हो। खासै अलिकति लजाउने टाइप के, ट्याक्क फ्याट्टे फुट्टे नबोल्ने।
हजुर। हजुर हजुर।
अनि दाइले पनि गाउँदैन कि भन्दा भन्दै स्टुडियोभित्र गइसकेपछि उनले सरर गाउने, बाहिर उनलाई झ्याप्प देख्दाखेरि सक्लिन् र भनेर अलिकति अचम्मित पर्ने।
अँ अँ।
अनि उनको फर्स्ट एल्बम पनि मैले दाइलाई सम्झिन चाहेँ। अहिले सागर लामा दाइले सङ्गीत गर्नुभएको, आदरणीय स्वरको धनी राजन कार्की अनि बहिनी समीक्षा अधिकारी, उनको अहिले बजारमा आएको चाँडोबाँडो पनि धेरैजनाले मन पराइदिनु भएको छ।
हजुर।
अनि पछि दाइसँग, उज्जवल दाइसँग त उनी पहिल्यैदेखि जोडिएकी, उनी सँगै यहीँ बस्ने यताउता, उनीहरू सँगै यहीँ पराए मामासँगै हुन्छन् उनी।
हो। हजुर।
अनि दोस्रो एल्बममा दाइले उनलाई एउटा अवसर दिनुभयो होइन, दुई मामा भान्जीले गाउनुभयो, त्यसलाई पनि धेरैजनाले मन पराइदिनु भएको छ। अघिल्लो गीतमा उनी आफै एउटा थोरै उमा देखिन नि पाकी थिएनन् भिडियोमा, पछि उनी भिडियोमा पनि आएकी छिन् दुखीको दसैँ। उनले अहिले सबैलाई बोलेर यताउता अब भन्न नसके पनि उनको तर्फबाट मैले सबैले हेरिदिनु होला, लाइक कमेन्ट उनले कस्तो गरिछिन् होइन, राम्रो नराम्रो प्रतिक्रिया गर्नु हजुर भन्न चाहन्छु।
हो।
दाई उज्जवल गिरीको शब्द, नानुको स्वर, उज्जवल गिरीको स्वर अनि उसको बाबा मदन पोखरेलको सङ्गीत।
हो हो।
अनि हजुर
पक्कै पनि यो गीत टिकटकमा पनि निकै नै भाइरल भइरहेको छ, धेरैले मन पराउनु भएको छ। अहिले युट्युबमा उज्जवल गिरीको युट्युब अफिसियल च्यानलमा आइसकेको छ।
हजुर विशेष गरी एउटा अहिले आर्थिक स्थिति मान्छेलाई अब दुःख सुख नेपाल छोडेर विदेश हुनुभएका, इभन अहिले 2-3 महिना अगाडि पनि म पनि विदेशमै थिएँ।
ए हजुर।
बच्चाको पीडा कस्तो हुन्छ भनेर एउटा आमा बुवालाई पनि सङ्गीत एउटा पाठ सिकाएको छ त्यो गीतले, त्यही भएर सबैजनाले हेरिदिनु, माया गरिदिनु भन्न चाहन्छु।
अब सर हामी अन्तमा छौँ। यो नानुको प्रतिभालाई चाहिँ तपाईँले बाहिर ल्याउनु भएको छ, पक्कै पनि उहाँको आमाले पनि भन्नुभयो सबै क्रेडिट तपाईँलाई जान्छ, यो नानीलाई आज यो स्थानमा पुर्याउन तपाईँको हात छ भनेर भन्नुभएको छ। के भन्न चाहनुहुन्छ अब हाम्रो दर्शकहरूलाई?
फर्स्ट अफ अल त तपाईँलाई विशेष धन्यवाद। अब यो नानुसँग यसरी प्रत्यक्ष जोडिएर कुरा गर्ने मौका दिनुभएको छ स्कट नेपाल परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छु। म नानुसँग निस्मा पोखरेलसँग प्रत्यक्ष रूपमा जोडिरहेको छु। मैले उहाँको प्रतिभालाई देखेर मैले उहाँलाई एउटा सहयात्रा गराएर हिँडाइरहेको छु। धेरै साथीहरू, धेरै मिडियाकर्मी साथीहरू आइरहनु भएको छ उहाँको दोहोरी खिच्नको लागि, उहाँको इन्टरभ्यू लिनको लागि। म उहाँहरूलाई पनि सम्झन चाहन्छु। पछि हामी दुखीको दसैँ भन्ने गीतसँग पनि जोड्यौँ। अत्यन्तै मिठो तरिकाले गीत गाउनु भएको छ। उहाँकै बाबाले सङ्गीत गरेको गीत हो। मैले आफूले शब्द सृजना गर्ने मौका पाएको थिएँ। मेरो आवाज र निस्माको आवाजमा रहेको गीत, सोही गीतमा हाम्रो राम अर्याल र सुमी घरती मगरको अभिनय छ, सँगै धेरै साथीहरूको अभिनय जोडिएको छ। सबैजनालाई यो गीतसँग जोडिनु हुने सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै मिठो तरिकाले विष्णु भट्टराई सरले निर्देशन गर्नुभएको छ र मेरो कन्सेप्ट थियो सोही गीतमा। मैले धेरै गीतहरू गरिरहेको छु, तपाईँले अत्यन्तै माया गरिदिनु भएको छ। ममा खाना जामदेखि लगायतका गीतहरू, माइतै गएर बस, केरा काँचो काँचो, बढ्यो सुनको भाउ नम्बरी सुन, त्यसै गरी टिकटक, त्यसै गरी कबिलीका मन्टा हुँदै अहिले तिजमा काण्ड, तिज काण्डहरू लगायत गीतहरू गरिरहेको छु र अब पनि केही गीतहरू आउँदैछन्। लगत्तै विष्णु माता, धरती माता विष्णु कुँवरसँग मेरो एउटा सहकार्यमा पञ्चेबाजाको गीत आउँदैछ। हामी यसलाई छिट्टै दसैँ पछाडि अलि राम्रो प्रोजेक्टमा ठुलो काम हो यो, त्यही तरिकाले लिएर आउँदैछौँ। सबैजनाले माया गरिदिनु होला। अत्यन्तै मिठो गीत बनेको छ। अब आउँदै गरेका गीतहरू पनि मैले धेरै गीतहरूमा सङ्गीत गरेको छु, शब्द सिर्जना गरिरहेको छु। एउटा हामी भर्खरै छिटैभन्दा छिटै मेरो युट्युब च्यानलबाट बुढाबुढी भन्ने गीत एउटा लिएर आउँदैछौँ। यो अत्यन्तै रमाइलो ठट्याउने पाराको र गाउँको परिवेशलाई समेटेको गीत आउँदैछ, यसलाई पनि माया गरिदिनु होला। र स्कट नेपाललाई जसले हेरिरहनु भएको छ, हेरेर सकिसकेपछि स्कट नेपालसँग जोडिनको लागि स्कट नेपालको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो आफ्नो युट्युब च्यानल उज्जवल गिरी भन्ने युट्युब च्यानल छ, मेरो अफिसियल युट्युब च्यानल हो। त्यसमा मैले गरेका क्रियाकलाप र मसँगै अब निस्माले गरेका क्रियाकलापहरू त्यसैबाट आउनेछन्, गीत सङ्गीतका सबै क्रियाकलापहरू। त्यही भएर निस्मासँग नजिक हुनको लागि पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ यो एउटी बाल गायिका नानुको प्रतिभालाई चाहिँ बाहिर ल्याउनु भएको छ। यस्तै धेरै गायक प्रतिभा व्यक्तित्वहरू अहिले चाहिँ आउने क्रम जारी छ होइन। अब प्रतिभाहरू त धेरै छन् यहाँ, धेरै ओझेलमा पनि छन् होइन। अब कति लुकिरहेका छन्, त्यस्तो विषयवस्तुहरूलाई पनि यहाँ चाहिँ अहिले चाहिँ बाहिर आइरहेको अवस्था छ।
हजुर।
त्यसमा चाहिँ हाम्रो अहिलेको निस्मा पोखरेलजीको आवाजलाई तपाईँले बाहिर ल्याउन एउटा चाहिँ सफलता एउटा हासिल गर्नुभएको छ। धेरै धेरै बधाई पनि दिन चाहन्छु। निस्माको प्रतिभा हामीले देख्यौँ, उहाँमा एकदमै क्षमतावान एउटा प्रतिभाशाली एउटा चाहिँ नानु छन्। पक्कै पनि उहाँको भविष्य उज्जवल छ भन्न चाहन्छु।
डुएटमा सँगै मामा भान्जीले गाएको गीत यसपालिको दसैँको गीत दुखीको दसैँ अत्यन्तै नानुको आवाजमा जिया भुसालको टिकटक आइडीबाट धेरैजनाले गराउनु भएको छ टिकटकहरू, अरू टिकटकहरू पनि धेरै गराउनु भएको छ। सबैलाई सम्मान भाव व्यक्त गर्न चाहन्छौँ। अब हामी पछि पनि जोडिएर सहकार्य गर्नेछौँ भन्दै डुएट हामी सँगै यतिखेर दुखीको दसैँ गीत गाउन चाहन्छौँ। स्टार्ट।
कुन गाउँ?
दुखीको दसैँ एउटा टुक्का गाइहाल त सुरुको। हजुर परदेश।
हजुर परदेश
भाकोलाई के थाहा छ, भाकोलाई के थाहा छ, घरमा कति दुःख छ व्यथा छ, छुट्टी लिनुहोस् घरमा आउनलाई।
भाकोलाई के थाहा छ, घरमा कति छुटी लिनु घरमा आउनलाई, कति रहर छ
कति रहर छ मलाई दसैँमा
हजुरसँग टिका लाउनलाई, कति रहर
तिमीसँगै टिका लाउनलाई। कति रहर छ मलाई दसैँमा
हजुरसँग टिका लाउनलाई,
तिमीसँगै टिका लाउनलाई। यस्तो समय आइदियो किन, आइदियो किन, चिन्ता नलेऊ भन्न नि सकिन, यो साल पनि पाइन आउनलाई। कति रहर छ मलाई दसैँमा
हजुरसँग टिका लाउनलाई,
तिमीसँगै टिका लाउनलाई। कति रहर छ मलाई दसैँमा
हजुरसँग टिका लाउनलाई।
तिमीसँगै टिका लाउनलाई। हजुर सर।
हस् त सर,
दुईटा।
ठिकै छ, भयो, त्यो इनफ छ होइन। अब चाहिँ हामी चाहिँ दर्शकबिन अहिले हामी प्रत्यक्ष निस्मा पोखरेलको बाल गायिकाको मिठो आवाज र हामी चाहिँ उज्जवल गिरीको मिठो आवाजमा हामी अहिले चाहिँ जोडिरहेका थियौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। अब हामी प्रोग्रामको अन्तमा आएका छौँ दर्शकबिन। अब पक्कै पनि बिदा माग्ने समय आइसकेको छ। पक्कै पनि यहाँहरूको क्रियाकलाप र अगाडि आगामी दिनहरूमा आउने जे जति गीत सङ्गीत और नानीको प्रतिभालाई हामी एकदमै फलोअप गर्नेछौँ। फेरि विषयवस्तुहरू पनि हामी लिएर तपाईँको साथ निरन्तर हामीहरू चाहिँ सामग्रीहरू लिएर पस्किने बाचा गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार, नमस्ते नानु,
नमस्ते।
नमस्ते।
नमस्ते, बाई।
नमस्ते।